Everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म यहाँहरूमाझ फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरेर ठुलो बर्सात भइरहेको छ है यहाँनिर। आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्नेछ पक्कै पनि यहाँहरूले हेरेर प्रतिक्रिया जनाउन नभुलिदिनु होला। अनि भन्दै यहाँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर पनि जोडिनु होला भन्दै आज म यहाँहरूलाई नयाँ भिडियो मेरो प्रस्तुत गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
मित्रहरू, थम्बनेल हेरेर पक्कै पनि यहाँहरूले आजको विषयवस्तुलाई थाहा पाइसक्नु नै भएको छ। आज चाहिँ विशेष गरेर यहाँनिर निकै ठुलो बर्सात भएको छ मलेसियामा है, हामी बसेको ठाउँमा विशेष गरेर। त्यही भएकोले गर्दाखेरि यहाँनिर चाहिँ एकदम डुबान भयो क्या हाम्रो रुम अगाडि नै। अनि निस्केर ड्युटी जाने बेला चाहिँ पुरै जुत्ता खोलेर होइन, अनि प्यान्ट चाहिँ माथि सुर्केर हिँड्नुपर्ने अवस्था भयो। त्यही भएकोले गर्दाखेरि आज म एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हामी परदेशमा बस्ने नेपालीहरूको अवस्था पनि हो एक हिसाबले हेर्नु भने यो अब हाम्रो के भन्ने दयनीय अवस्था जस्तै देखिन्छ, तर अब यो सधैँ हुँदैन। म यहाँ आएदेखि आजै हो यस्तो भएको, नत्र अरू बेला भएको थिएन। एकदमै आज चाहिँ ठुलै वर्षा भयो अनि लगातार जस्तो पनि अहिले 2-3 घन्टै लामो वर्षा भएकोले गर्दा भट्टै बाढी आउँदाखेरि चाहिँ उताको नाली चाहिँ भरिएर यता हाम्रो आँगनतिर चाहिँ हाम्रो अगाडि चाहिँ पुरै डुबान भयो। त्यसरी भएको हो। मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्छ पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यहाँनिर चाहिँ सधैँभरि वर्षा त्यसरी नै भइरहन्छ हुनको लागि चाहिँ, तर प्रायः अलिक त्यस्तो ठुलो बाढी आउने गरी हुँदैन थियो। तर आज चाहिँ एकदमै ठुलो वर्षा भएकोले गर्दा डुबान राम्रै भयो त्यो एरिया चाहिँ। तर यता फेरि अन्तातिर चाहिँ खासै हुन्न। त्यो हाम्रो अगाडि चाहिँ यहाँ विशेष गरेर यो एरिया यो पछाडिको भागमा चाहिँ नाली घुमेर फेरि यतातिर यो यता आएको रहेछ। त्यसो गर्दाखेरि घुमेको ठाउँमा चाहिँ यो सानो नालीहरू यो यस्तो हुँदै पर हाम्रो कोठाबाट यस्तो भएर यताबाट यता घुमाएर लगेर यहाँबाट फेरि यता उँधो पठाएको छ यो घरको यतापट्टिबाट। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ घुमेको ठाउँमा अलिक सानो भएर पनि होला नाली एकदमै त्यो ठुलो बाढी आएको बेला रोकिँदो रहेछ क्या मित्रहरू। यहाँ अघि एकदमै भरिएको थियो, अहिले अलिक तल झरेको छ जस्तो हेर्न सक्नुहुन्छ। यो नाली हो, यो उताबाट चाहिँ यस्तो आएर यताबाट चाहिँ यहाँ यस्तो हुँदै उता गएको छ, यसरी घुमेर अनि यस्तो त्यो तल घुमेर यस्तो हुँदै गएको छ यता माथिपट्टि। यसरी यो घुमेकोले पनि होला। र यो भाग चाहिँ यहाँ चाहिँ अलि अल्गो जस्तो लाग्यो है मलाई, उतापट्टि होचो भाग भएकोले गर्दा पनि ठ्याक्कै डुबिदिने क्या। त्यस्तो छ हाम्रो चाहिँ समस्या। तपाईँहरू बसेकोतिर के कस्तो छ पक्कै पनि नेपाली दाजुभाइहरूले पनि हेर्दै हुनुहुन्छ होला, मलेसियामा बस्ने मित्रहरूले। तपाईँहरूकोतिर त राम्रै होला, हाम्रो जस्तो छ है भन्दै आजको भिडियो हेर्दै गर्नु होला सुरुदेखि अन्त्यसम्म नकाटिकन। है साथीहरू, आजको चाहिँ यस्तो वर्षा भइरहेको छ यहाँ चाहिँ है। हाम्रो यो बाहिर त के हो पुरै यस्तो भएछ नि त, जलमग्न है। हाम्रो बस्ने ठाउँहरू कुर्सीहरू डुब्दै रहेछ। यो हेर्नु त है मित्रहरू, म आएदेखि सबैभन्दा ठुलो वर्षा यहाँ आजै परेको, यस्तो भएको थिएन अहिलेसम्म। पुरै जलमग्न, यहाँ त धेरै गहिरो भयो। पानीमा यसो भएको, माथिबाट पानी झरिरहेको छ छतबाट पुरा।
भन्दै गर्दा गर्दा पनि कहिलेकाहीँ चाहिँ यस्तो ठुलो वर्षा चाहिँ नि हुन्छ क्या।
यो पानी त भरिएको छ यार।
टम्मै यहाँ माथि आइपुगेछ है।
ए तेरी पानी त यहाँ माथि माथि आइसकेको छ त।
बाल्टीहरू त बगाउन थालिसक्यो त। त्यही त।
आमामा बबाल भयो त बबाल। तलबाट आयो कि यो जान पनि पाएन भन्ने होइन कि नाली भयो,
अब कसरी बिजी जानु? होइन, तलबाट आउँदैन होइन, यो जुन छ नि यो नालीको पानी भर्यो क्या।
नाली नाली भरेर आयो।
अब यो अनि भरेर अब
त्यो तलबाट हेर्न यस्तो भक भक गर्दैछ त्यहाँनिर। आमामामा कुर्सी त डुबाइहाल्यो यार।
त्यो माथि छतको पनि त्यहाँ निकास होला, त्यो भकभक गर्ने चाहिँ माथि छतबाट झरेको होला क्या पाइप त।
बबालै पानी आउँछ।
कुरोको छतहरू पनि कस्तो खराब
भरिसक्यो त यहाँ एउटा सिँढी भर्यो, अर्को सिँढी भर्यो।
ड्राइभरको बर्बाद छ हौ।
अब गाडी यहीँ बोलाउनु पर्ला जस्तो छ त नि।
के थाहा डुबान पऱ्यो भने त आउनु नै सक्दैन। दुईवटा सिन मात्र छ, दुईवटा सिन ढाकिहाल्यो होइन।
ल है मित्रहरू, आज चाहिँ मलेसियाको अविरल वर्षा भन्नु कि भीषण वर्षा भन्ने हो? भीषण वर्षा चाहिँ होला। यत्रो डुबेर यहाँनिर हाम्रो रुममै यहाँ आइसक्यो कि। यस्तो हेर्नु त, हाम्रो सिँढी नै डुब्न आँटिसक्यो। है यो चाहिँ विशेष गरेर जोरबारीको जेबी सुसु सापु के भन्छन् क्यारे त्यो ठाउँ यस्तो छ।
ए भरिसक्यो।
भरियो। अब यो यहाँ आइपुग्छ होला हौ जस्तो लाग्यो मलाई भयो।
अँ, यो सिँढी पहिले पनि थियो काण्ड भयो, यो सिँढी चढ्छ क्या अहिले। अनि यो पानी
हेर्नुहोस् न मित्रहरू, पानी त बढेर आयो। अघिभन्दा ठ्याक्कै एक फुट बढ्यो फेरि। अघि अलि तल थियो, यो एक स्टेपमा सिँढीमा यो सिँढी पुग्यो बग्यो है। कस्तो भयो, पानी बढेको बढेको छ, डुबाइन हुने सम्भावना धेरै आयो बढेर।
यो चप्पल चाहिँ किन लगाएको मैले फेरि? झन्डै लुक्यो काण्ड यार।
ए कति रहेछ, धेरै गहिरो त छैन रहेछ।
फेरि जाने यार।
रहेछ गहिरोमा गहिरो त्यहाँनिर यात्रा भएको छ, खास गरी पृथ्वीको बिचमा त्यो गएर पृथ्वीको बिचमा भएको छ मित्रहरू।
लडिन्छ है।
कस्तो छ फेरि? ओइ ओइ ल बुढो मान्छेहरू के छ है पानीको हाल्छ। ए हामी पनि यतातिर छौँ है।
यो उता पानी जाँदा त केही भरि नै रहेछ नि लामो यार।
रहेछ नि।
भिज्दैछ। कहाँको बोतलहरू यस्तो सब फोहोरहरू आयो। यहाँको नै भागेछ जाठो। यहाँ यस्तै पानी उता जानु भने उता यता आउँछ त अनि।
खोलाको पानी यहाँ आउन रहेछ त।
पर सबै दुलो दुलोबाट छिरिरहेको छ। ए यहाँ त दुलो पो रहेछ भाइ।
खाल्टो छ, खोला त डह्रो ठुलो रहेछ त।
ओहो यता खोला हेरौँ त कस्तो छ। आमामा खोला त टम्मै यार, उता पनि जाँदो रहेछ अझ बगेर। पर हेरौँ त त्यो घाँस मारेको अघि झन् कत्रो गएछ जाली पारी। आजको भीषण वर्षा है मित्रहरू यहाँनिर चाहिँ है। ओहो यस्तो तरिकाले परेको छ। हामी चाहिँ अब ड्युटी हिँडेको, गाडी कता आइरहेछ थाहा छैन। पानी पराइ चाहिँ यस्तो छ।
यो ना
ऊ त्यो भत्किएकोले त्यो थुनिएको होला क्या,
यो उता पनि छैन, छैन।
छैन।
यो हेर्नु,
ए टम्मै
उताको पानी यता आइरहेको छ कि उतापट्टिबाट पनि नाली छ नि।
यता पो बग्दो रहेछ त अनि। उताकोले यता ठेलो, यतै बस्नु होला।
तपाईँ यहाँ बसेर हेर्नु, म उता लिएर आउँछु।
ए हुन्छ ल।
अब कसरी लगाउनु
ओहो ले
छैन, काहीँ छैन बस्नु।
पानी पऱ्यो, असिना झऱ्यो। यो यहाँ मिल्छ, यहाँ ठिकै छ।
भिजेछ?
छैन, ठिक छ,
कहाँ भिजा छैन, सबै भिजा छ।
त्यति साह्रो भिजेको छैन,
भिजा छ हौ।
थोपा थोपा छ मैले हेरेको। यता चाहिँ भिजेछ, त्यहाँ किन अलिक भिजेन। अहिले रह्यो पानी त अहिले त
खोला सबै भिज्यो यार।
यस्तो भयो नि भिजेर।
छैन, त्यो फुटेर त्यो बाटो।
ठाउँमा हेर्नुहोस् त, अघि यो घाँसहरू केही देखिएको थिएन है, त्यो तल कुर्सीहरू डुब्नु लागेको थियो। अहिले यस्तो भयो यहाँनिर। अहिले सट्टै पानी अलिक कम भएको र यो होस् यताको पनि घटेछ। खोला आमा यहाँ अघि सानो थियो त, यत्रो ठुलो नाली छ र पनि यो भरिएर आएको क्या। ए यस्तो छ मित्रहरू है, साह्रै गाह्रो पानी परिहालेको खण्डमा चाहिँ कोही बेला यस्तो ठुलो पर्छ, फेरि कहिलेकाहीँ चाहिँ सानो सानै पर्छ। मलेसियाको यस्तै हो पानी पराई, यस्तै छ आजको चाहिँ।
Sudah sama habis.
Dia orang bayar.
Ah. Sudah lah.
Hah?
Sudah bayar.
गर्नु जान्दैन, त्यत्रो बुकमा दिएछ के गर्नु बारू सबैभन्दा ठुलो हिसाब यो, सबैभन्दा ठुलो यो।
सबै पहिलाको
अहिलेको हो, पहिला पनि राम्रो
त्यो त सबै कुरा बेलामा त थाहा हुन्छ।
बुझेन होइन, यो के तिर्न जाने मान्छेलाई किन बनाएर भनेर गुनै भइरहेको थियो। सबै लेख्न पर्छ, सबै क्यास गर्ने गुना हो।
अब त्यो टाइम सिट साइम सिट सबै ओटीको जति जे छ नि
उसले सेट गरेपछि मात्रै पैसा हाल्ने यो म त हेर्दै एकजना यहाँ सेटल गरेर भने थाहा भने कसलाई राख्ने त्यहाँ कहाँ राख्ने थाहै छैन। अनि सोध्न पर्छ यसलाई थाहै छैन भन्छ, कसलाई कहाँ राख्ने हो सेटल गरी भनेपछि अनि यसो फर्केर हेर्छ कसलाई राख्नु भन्छ होइन। मिठो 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 भन्छ भन्दा पनि म भइदिने।
मलाई त्यो कम्पनी।
हाम्रोतिरको अवस्था यस्तो छ, हामी बसेकोतिर। तपाईँहरूकोतिर के कस्तो छ पक्कै पनि कमेन्टमा यहाँहरूले जानकारी गराउनु होला। आदरणीय मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ, पक्कै पनि राम्रो लागिरहेको छ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि लाइक, सेयर अनि कमेन्ट गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला भन्दै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन चाहे। हस्त, नमस्ते, सेवा।